ट्राफिकको अवस्था भनेको अस्तिसम्म ठिक ठिकै थियो। तपाईँको जरिमाना काट्नुभयो 2 दिन जति यहाँ उभिएर होइन, त्यो कुरालाई हामी पनि मान्छौँ, हामीले पनि सहयोग पुऱ्यायौँ ट्राफिकलाई, हामीले पनि भन्यौँ गर्नुपर्छ भनेर। आजदेखिको अवस्था हेर्नु, गाडीहरूको लाइन यसरी पार्किङ छ, हेरिदिनुहोस् गाडीको यो पार्किङ अवस्था। अनि तपाईँको हेर्नुहोस् टिप्परको पार्किङको अवस्था हेरिदिनुहोस्। टिप्परले लु खाना खानु रोको होला, रोक्दा पनि गाडीलाई अलिक भित्र राखेर रोकेर खाना खाँदा भयो नि त।
यसै जथाभावी पिकअपहरू पनि रोकिरहेको छ।
जताभावी हेर्नु न, पिकअप हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अरू गाडीहरू हेर्नुहोस्। अनि दुर्घटना कसले निम्त्याउने त?
भनेको मतलब ट्राफिकले चुस्त दुरुस्त काम गरेन भन्ने तपाईँहरू।
छैन छैन, 2 दिन चाहिँ गर्नुभयो, उहाँहरूले सहयोग पुऱ्याउनु भएको थियो, 2 दिनको लागि त हामीले पनि मान्यौँ। अब तेस्रो दिनको हालत हेर्नु न यो छ।
जस्तै ट्राफिकहरूको पनि भनाइ के छ भने स्थानीय स्तरबाट जुन परिचालन हुनुपर्ने युवाहरू अलिक सरसहयोग पाइएन भन्ने छ नि, यसलाई के भन्नुहुन्छ?
होइन, हामीले सरसहयोग जहिले पनि दिइरहेछौँ, गरिरहेछौँ, तर यसो हो नि त हामीले मात्रै सरसहयोग गरेर भएन नि त।
अनि ठाउँ ठाउँमा ट्राफिकको चेकिङहरू त बाक्लो बसिरहेको हुन्छ त यो एरियामा।
अनि सर जङ्गलमा बसेर के गर्नु? जङ्गलमा दुर्घटना हुने होइन कि बजार क्षेत्रमा दुर्घटना हुने हो नि त।
भनेको यो बाटोमा हिँड्ने पैदल यात्रीहरू र साना सवारीहरूको लागि चाहिँ बाटो खुल्ला गरिदिनु पर्यो, पार्किङ हुनु भएन, तपाईँको भनाइ यो हो?
हजुर हजुर, पार्किङ हुँदा पनि केही क्षणको लागि नै गर्ने हो। यहाँ दिनैभरि गरेर तपाईँको ऊ यसरी पार्किङ गरेर यसरी पार्किङ गरेर त तपाईँको दुर्घटना हुने हो नि त। यसैले नै
जस्तै जथाभावी बसहरू रोक्ने काम चाहिँ अहिले कस्तो छ?
अहिले त्यस्तै छ, फेरि त्यही भयो। 2 दिनसम्म चाहिँ रोक्नु छोडेको थिएँ, आजदेखिको तपाईँको यहाँ लाइनै राखेर रोकिरहेको थिएँ लोकल बसले।
जस्तै नगरपालिकाले चाहिँ के गर्नुपर्छ यस्तो कुरामा तपाईँहरूलाई सहज हुनको लागि?
नगरपालिका त 2 दिन आउँछन् होइन, गाडीलाई लक गर्छन्, तेस्रो दिनबाट फेरि छैन नगरपालिका। नगरपालिकाको त केही नै भएको छैन अहिलेसम्म, केही नै गर्नु भएको छैन नगरपालिकाले त अहिलेसम्म हामीले देखेको नि। यो अटोहरूको व्यवस्थापन खोइ त नगरपालिकाले गरे, जहिले भन्नुहुन्छ त गर्ने,
नगर प्रहरीले केही गरेको छैन यहाँनिर?
केही छैन। बजारको क्षेत्र हेर्नु न एकचोटि, तपाईँले भिडियो नै निकाल्नुहोस्, बजार एरियामा हेर्नु कसरी अटो पार्किङहरू छ। तपाईँले यहीँ हेर्नु न अटो पार्किङको हालत खोइ त। ल